एउटा कलाकारले करोडौं रुपियाँ मागेको भरमा त्यतिका संरचना खडा गर्दा पनि धुर्मुस सुन्तलीले त गरेका हुन् नि भनेर पन्छिन मिल्छ र?
त्यो वास्तवमै रङ्गशाला बनाउने एउटा प्रक्रियामा हामी रात दिन अहोरात्र लागिराखेकै छौँ। अब यो बीचमा पनि अहिले पछिल्लो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू भइसके पछाडि मात्रै पनि पछिल्लो यो समय लगभग धेरै चरणमा हामी बैठकहरू बसेका छौँ यो विषयमा। र महानगरपालिकाको तर्फबाट सबै चिजहरू यो अल्पत्र यो रोकिएको कामको एउटा नेतृत्व मानले लिएर यो समन्वय गर्ने काममा पनि हामी अगाडि बढिराखेका छौँ। पटक पटक बैठकहरू म काठमाडौँ जाँदा हरेक जसो पटक जाँदाखेरि म अब त्यो कुराको समन्वय गरिराखेकै छु।
रङ्गशालाको नाममा धुर्मुस सुन्तलीले व्यक्तिगत स्वार्थ राखेर आर्थिक अपचलन गरेका छन् भने राज्यले उनीहरूमाथि हदैसम्मको कारवाही गरोस्, होइन भने मानसिक रूपमा विक्षिप्त भएर सधैँभरि जिम्मा लिइदेऊ भन्दै शासकहरूको ढोकामा चार्ने दिन।